क्षेत्रमा बसोबास गर्ने एक जाति हो मलाह। शिक्षाबाट टाढा हुने र सानैदेखि आफ्नो जातीय पेशा अँगाल्नु पर्ने बाध्यता यस समुदायको युवा एवं किशोरहरूलाई हुने गर्दछ। समूहहरूबाट किस्ता उठाएर जाल किन्न र बुन्नमा लगानी गर्ने उनीहरू यसै पेशामा निर्भर हुने गरेको पाइन्छ। तराईको त्यो प्रचण्ड गर्मी र खोलाको, जहाँ विराटनगर महानगरपालिकाको सम्पूर्ण ढल निकासा हुन्छ। यस ठाउँमा मानिसहरू नजिक जाँदा पनि दुर्गन्धले भाग्ने गर्दछन्। हो, त्यही खोलामा उनीहरू आफ्नो दैनिकी बिताउने गर्दछन्। उनीहरूको पेशा भनौँ कि बाध्यता। जति गर्मी भए तापनि आफ्नो दैनिकी चलाउनका लागि मलाह समुदायका मानिस खोला किनारमा जाल थापेर माछा मार्ने गरेका छन्। दैनिक जीविकोपार्जनका लागि पनि उनीहरू 38 डिग्रीको घाममा पनि माछा मार्न बाध्य हुने गरेका छन्। दैनिक छाक टार्न र बालबालिकाको शिक्षाका लागि चाहिने आर्थिक भार उठाउनका लागि पनि मलाह समुदाय यसरी माछा मार्ने गरेका हुन्।
कितना ई क्या किलो के माछ छी?
5 किलो।
कुन कुन माछ कहै छै एकरा?
यो बुआरी माछा।
बुआरी माछा।
हाँ।
कितना गर्मी में भी अहाँ सब रंग के माछ मारै छी, केना लागै छै?
मतलब बानी मतलब भए गेल छै माछ मारैके एक्सपीरियंस भए गेल छै अहाँके सपना मारैके। पूरा गर्मी पानी फिर भी माछ मारि रहियै।
आइ क्या बजे से मारै छलियै माछ?
आइ 8 बजेसँ।
बिहान 8 बजे से मारै छलियै, अखन 2-3 बजि गेलै, अखन तक में उतना माछ नहि मरल छलै। ई अखन 4-5 किलो के माछ मरि गेलै।
हाँ, 5 किलो के।
इतना गर्मी छै तऽ अहाँ सब माछा मारै छी कथी लए?
एक्सपीरियंस बनल है, मतलब ठीक छै। हाँ, कितना इतना गर्मी में भी मतलब एक्सपीरियंस ठीक छै कि मतलब मारि लै छै माछ, उतना गर्मी नहि बुझाबै छै पानीमे।
अभी हाँ, ई माछ आब कतऽ लए जाके बेचबै कि की करबै?
एकरा जाय पड़तै आब हटिया लए जायके छै, हटिया चाहे गुदरी बाजार।
कितना कितना पैसा चलि एतै ई माछ से?
इमे 2000-2500
2000-2500 हेतै तऽ अहाँ सब सबके 4-5 जना बाँटि लेबै।
भए जेतै। हाँ,
माछा बेचेपछि अब दैनिक यसरी नै चलाउनुहुन्छ माछा बेचेर कि अरू केही काम गर्नुहुन्छ?
भने यो कामै हो, माछेर बेचेर किस्ता फिस्ता सबै काम भइहाल्छ।
अनि किस्ता पनि उठाउनु भएको छ? किस्ता उठाएर पैसा चाहिँ के गर्नुहुन्छ, केमा खर्च गर्नुहुन्छ?
यही माछामा नै गर्नुपर्छ, जाल चाल यताउति माछा साछा किनेर बेच्नुपर्छ।
जस्तै जालहरू बनाउनुहुन्छ, किन्नुहुन्छ?
माछका नानी खुरा छैन, नानी पुरुष छ।